नमस्कार, आज मैले आइपिओ भर्ने सजिलो तरिका लिएर आएको छु। यो भिडियो हेरेर एकजनाले मात्र आइपिओ भर्न जान्नुभयो भने सफल ठान्नेछु। आइपिओ भर्न सबैभन्दा पहिला डिम्याट एकाउन्ट हुनुपर्छ। आजभोलि ब्याङ्क खाता नहुने त कमै होलान्। जुन ब्याङ्कमा खाता खुलेको छ त्यहाँ गएर डिम्याट खाता सजिलै खोल्न सकिन्छ र त्यसपछि आइपिओ भर्न मिल्छ। ल त अब सुरु गरौँ डिम्याट एकाउन्ट हानेर। सबैभन्दा पहिला मेरो सेयरमा जानुपर्छ। त्यसपछि आफूले खाता खोलेको, डिम्याट खाता खोलेको ब्याङ्कको नाम टाइप गर्नुपर्छ यसमा। अनि त्यसपछि यसमा डिम्याट आइडी र पासवर्ड टाइप गर्नुपर्छ। त्यसपछि लगइन गर्नुपर्छ। यसरी लगइन गरिसकेपछि माई आस्बामा क्लिक गर्नुपर्छ। त्यसपछि यहाँनिर आइपिओ खुलेको देखिन्छ। र हामीले general public ordinary share भन्ने चाहिँ हामीले आइपिओ भर्न सक्छौँ। र सुरुमा हामीले एप्लाईमा क्लिक गर्नुपर्छ। एप्लाईमा क्लिक गरेपछि प्रोसिड गर्ने अनि तपाईको ब्याङ्क कुनमा छ, ब्याङ्क खाता कुनमा छ त्यो चुज गर्ने। अनि त्यसपछि यहाँनिर एप्लाइड किता भनेको छ, यसमा जम्मा 10 किता हान्नुपर्छ। अनि यसमा सिआरएन नम्बर, ब्याङ्कले दिएको डिम्याट खाता खोल्दा दिएको सिआरएन नम्बर त्यो हान्नुपर्छ। सिआरएन नम्बर टाइप गर्नुपर्छ। अनि यसमा क्लिक गर्ने। यहाँनिर ब्याङ्क छान्नुपर्छ। त्यसपछि 10 किता टाइप गर्नुपर्छ। त्यसपछि सिआरएन नम्बर हानेपछि त्यहाँ क्लिक गर्नुपर्छ। त्यसपछि एप्लाई गरिसकेपछि अन्तिममा पिन नम्बर टाइप गरिसकेपछि एप्लाई गर्नुपर्छ। ल, सेयर हेज बिन सक्सेसफुल्ली।